सो हेलो एन्ड दर्शन नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog भन्दै आजको दिन पनि सुरुवात गरिदिउँ। ल केटा हो, अहिले पनि म चट्ट लाएर अब बाहिर निस्केँ होइन। अहिले टाइमको कुरा गर्नुहुन्छ भने मैले टाइमै भन्न बिर्सिँदो रहेछु क्या, मैले भ्लग एडिट गर्दाखेरि पो थाहा भएको। अनि मैले डेटहरू सबै भन्थेँ नि त। अनि आज टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 12:35 भएको, 12:35 भएको छ। अनि त्यसपछि डे चाहिँ तपाईँहरूको मार्च 20, किन भन्दाखेरि दादा कहिलेकाहीँ बासी भ्लग पनि आउँछ होइन, मुड अनुसार दिन्छ नि त फेरि, त्यही भएर डेट भन्थेँ बिर्सिछु। अहिले पो यसो भ्लग एडिट गर्छु हिजोको। ल डेटै बनाएको छैन मैले, कहिले कहिलेको भ्लग जस्तो भएछ। ल केटा, फर्स्ट राइड चाहिँ हाम्रो अब पार्सलको आएको छ है। पार्सलमा पनि तपाईँहरूको सानो लुगाको सामान रहेछ, त्यही भएर म तपाईँहरूलाई त्यो पिकअप गरेर अनि एकैचोटि कहाँनिर भेट्छु थाहा छैन है त। अहिलेलाई चाहिँ भिडियो पज। ल यो चाहिँ मेमोरिजको लागि मात्र है। आम्मा दादा आज कहाँ आइपुग्यो आयो? हेलो, ए हुन्छ, ओके एभ्रिवान। ल त्यो पार्सल पुऱ्याएपछि भ्लगमा स्वागत छ। हेर न यार, पानी पो पर्न आँटेछ यार। ओहो, अगाडि पनि हेर्नुपर्ने छ क्या, त्यही भएर माथि देखाउन आँटेको, देख्नुभयो। ल जाउँ अब अर्को राइडतिर चट्ट लाएर। त्यो भ्यू चाहिँ हेर्नु न यार, उता यो ठ्याक्कै म जोरपाटीको चोकमा छु होइन, उतापट्टि भक्तपुर साइडमा त पुरा कालो भएर पानी आउन आँटेछ जस्तो यार। म प्यासेन्जरलाई कल पनि नगरिकन आइदिएँ क्या सिधै, त्यो पार्सल पुऱ्याउने बित्तिकै राइड आइहाल्यो। दाइ हो को हो त अनि? चाबेल हो दाइ? चाबेल हो?
चाबेल होइन,
लास्टमा 22 हो? ए होइन रहेछ।
लास्टमा 22 होइन।
ए हेलो, कहाँनिर हुनुहुन्छ तपाईँ? Cosmetic wholesale? ए अँ देखि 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 देखि। ल यार केटा हो, हाम्रो म्यामलाई पनि मैले भेटिसकेँ। बाटो क्रस गर्दा चाहिँ जहिले पनि पहिला उता हेर्नु अनि यता हेर्नु अनि ऊ यो गाडीलाई जान दिनु अनि खाली देख्नुभयो अनि त्यसपछि जानु। हजुर हो, बस्दिनु ल
भयो हुन्छ।
भयो। पानी पर्ला जस्तो यार, थैत्तेरिका। ल केटा म्यामलाई पिक गरियो, अब उतैतिर गएर भेट्छु म। हेट आम्मामा धुलो। ल चिट काट्दैछ नि त फेरि। ल यार केटा पानी पर्छ जस्तो लागिरहेको छ मलाई त।
म साइड लगाइदिएँ।
यतै ल बिस्तारै झर्नु ल।
मलाई क्युआर दिनु।
हुन्छ
कति भयो?
65 स्क्यान भयो?
हजुर।
ए हस्, thank you. हुन्छ हस्।
Welcome.
ओके एभ्रिवान, ल यो राइड पनि हाम्रो कम्प्लिट भएको अवस्था। यहाँबाट एउटा बाटो छ जस्तो लागिरहेको थियो मलाई, हो यताबाट नि एउटा बाटो त छ। Oh my God. कालीले चढ्न चाहिँ जहाँ पनि चढिदिन्छ यार। Oh my God. तेरिका कता जान लाग्नु भएको?
होइन, म त राइटमा होइन,
ए म त राइडमै होला भन्टानिरहेको। हुन्छ त बिस्तारै।
थलीमै हो क्या, थलीमै। अस्ति मेरो पसलमा आएको थियो नि।
ए
च्यालेन्ज सकियो अनि
हजुर, छैन नि। हजुर हजुर जान्छु ल म। अहिले के अरे पसलमा भेटेँ नि भनेर भन्दै हुनुहुन्थ्यो, कहाँनिर पसलमा भेटेँ भनेर मलाई अहिले पो याद आइदिरहेको यार। ल दाइ मैले अहिले चाहिँ सम्झेँ ल, तपाईँले भिडियो हेरिरहनु भएको छ भने चाहिँ। म चाहिँ कहाँ भेटेर रहेछ, अब धेरैलाई भेटिन्छ नि त। कस्तो घाँटी। ओके एभ्री वान, अहिलेसम्मको अपडेट है, पानी पर्दैछ त्यही भएर एक दुई राइड हानौँ, अनि त्यसपछि अहिले चाहिँ घर जाउँ। तपाईँहरूलाई थाहा छ यार पानी पऱ्यो भने राइड हान्नु मिल्दैन भनेर, राइड हान्न त मिल्छ तर भ्लग गर्न मिल्दैन क्या, अनि त्यही भएर एकछिन चाहिँ म घर जान्छु बरु यार, घरतिरै बरु काम सक्छु।
होइन।
घले पुल के अरे ब्रिज, ए बिस्तारै आउनु ल दिदी, हो बिस्तारै बिस्तारै, बाइक होला अलि माथि हाइटी छ।
हो, मोबाइल दिनु त मान्छेले बिर्सेँ। ल भाइ, गङ्गोबु चोकबाट छिर्ने भाइ होइन?
हजुर
गङ्गोबु चोक।
गङ्गाबु चोक घले पुलमै होइन ठ्याक्कै?
अँ, घले पुलमा पुल पारियो थियो।
ए तपाईँले बुक गरिदिनु भयो हो?
चढौँ।
हुन्छ हुन्छ, चढ्नु चढ्नु बिस्तारै चढ्नु ल।
गङ्गोबु चोकमा ल भाइ, गङ्गोबु चोकबाट राइट लागेर गणेश थान आउँछ। गणेश थानबाट एउटा गल्ली छ कि सानो, र सिधा छिर्यो भने घले पुल आउँछ।
हजुर ए हुन्छ हुन्छ, हस् दिदी, मलाई हल्का थाहा छैन, अब त्यहाँ गएपछि यसो भन्दै जान्छु नि तपाईँलाई।
गङ्गोबु चोक पुगेपछि भन्नु न, बताइहाल्छु नि।
हस् हुन्छ। ल केटा हाम्रो यो राइड पनि पिक भएको अवस्था, हाम्रो दिदी चाहिँ ब्लाइन्ड हुनुहुँदो रहेछ।
आज हावाहुरी पानी पर्छ भनिरहेछ।
पानी पर्न आँटिसक्यो नि दिदी।
अँ
के अरे तपाईँको यो एरियामा चाहिँ अहिले त्यस्तो छैन, तर के अरे अलिकति टाढा टाढा तपाईँको कालो कालो बादलहरू आउँदैछ, अनि यहाँनिर त अलिअलि घाम लागिरहेको छ।
अँ, अब सुरु हुन्छ होला कि भाइ, आज पर्छ गर्छ हावाहुरी चल्ने पानी पर्ने नै भनिरहेछ।
ए ए अँ नि दिदी, त्यही भएर म पनि घर भाग्न आँटेको।
कता घर?
अब हामी गङ्गापुर चोकबाट राइट जानु पऱ्यो होइन?
अँ राइट।
ल ठिक छ। ल केटा गङ्गापुर चोक आइपुग्यो यार त।
होइन, यो आनन्दपुर भयो, तलको पुल घले पुल बनिएको मन्दिरसँगैको पुल,
हजुर मन्दिर मन्दिर मन्दिर, ए हजुर अँ ऊ त्यहाँ अगाडि छ।
पिपलको बोट छ नि, त्यो यो पुलपारी हो।
हजुर यो मन्दिरबाट पारिपट्टि दिदी?
पुलपारी भाइ, पुलपारी कति 4-5 घरभित्र हो कि।
ए ल सिधै?
सिधै
ए
सिधै गएर अब यो 2-3 घर नागेपछि राइट टर्न गर्ने हो।
ए हुन्छ, दुई तिन घर नआएपछि राइट रन, एउटा गल्ली त छ दिदी यता राइट रन
अँ हो, राइट टर्न हो। यही पसलमै छोडिदिनु भाइ, म यो पसलमा काम छ।
यतै हो, यहाँ एकजना दाई हुनुहुन्छ हो।
अँ हुन्छ, मेरो पसलमा काम छ।
ल
1
105।
लिनु त।
ओ ल ठ्याक्कै दिदीले त ठ्याक्कै थाहा पाउनु भएको छ। हजुर ठ्याक्कै छ, हस् thank you. ल केटा यो राइड पनि कम्प्लिट भयो है। हाम्रो दिदीले त ठ्याक्कै पैसा चाहिँ ठ्याक्कै चिन्ने, तर हाम्रो ब्लाइन्ड मान्छेहरू हुन्छन् नि, उहाँहरूले ठाउँहरू चाहिँ कस्तो चिन्ने है। मैले कतिजना मान्छेहरू भेट्छु उहाँहरूले के अरे त्यो बरु आँखा देख्ने मान्छेले त्यसरी भने होइन होइन, के अरे माइन्ड नगर्नु त, बरु आँखा देख्ने मान्छेले त्यसरी राइट लोकेसन भन्दैनन् होला क्या, त्यसरी भन्छन् यार कोही कोही मान्छेहरूले त। उहाँहरूको नि एउटा स्किल हो। फेरि सेम गरेको ह्यान त्यान होइन नि, फेरि मलाई त सेम गऱ्यो ह्यान त्यान भन्ने मान्छेहरू चाहिँ भन्दै नभन है। म जहिले पनि राइट वेको कुरा गर्छु, मन परेको कुरा गर्छु, मन परेको मान्छेसँग बोल्छु रे होइन। या कल चाहिँ रे, के हो कल चाहिँ? एउटा राइड आएको थियो केटा हो, खै कल गर्नु भन्नुभएको रहेछ क्या। ओइ त्यो च्याङ्रा हो के हो? त्यो च्याङ्रा हो के हो यार केटा, त्यहाँ पछाडि रहेछ। अब भयो हामी राइटतिर जाउँ। कहाँ घुमाएको हो त के भन्नु है, बाइक हामी झन् कहाँ कहाँ घुमाइदिन्छौँ।
ए दिल सम बच्चाहरू म जान्छन् यार। कहाँबाट जाने हो त यार यो? हामी त कता यतैबाट गयो नि हुन्छ है। ल बस भयो। के हो यो म्याग्दी चोक रे,
यो
काठमाडौँमा नि म्याग्दी चोक रहेछ यार। Oh my God. कता क्याफे जान आँटेको?
होइन, त्यहाँ साथीकोमा
क्याफेको लोकेसन ए ब्याङ्क्वेटको।
लर्ड प्यालेस।
ए पछाडि ब्याङ्क्वेट चाहिँ नहेरेर क्या मैले, लर्ड प्यालेस रहेछ अनि क्लब स्लब होला भन्ने ठानेर क्या। त एकजना दिदी अगाडि नै हुनुहुन्थ्यो होइन, अनि त्यसपछि के अरे मैले कल के अरे नगर्नेजेलसम्म त्यो के अरे थाहा नै नपाएको रहेछन् क्या। अनि म त तपाईँ होइन होला जस्तो लागिरहेको थियो ह्यान त्यान भनेर भनिदिएर मलाई।
म नि यसो हेर्छु अनि त्यही फेरि अरू राइडरै देख्दैन यता होइन जस्तो लागिरहेको थियो कि।
यो सेटअप त्यस्तै छ अनि त्यही भएर अब गरेपछि राम्रो तरिकाले गरिदिउँ न होइन, मेरो चाहिँ त्यही हो मोटो। ए
ठिकै
हुन्छ, खतरा घुमाइदियो नि, यहीँ रोकिदिउँ, अलिक फोहोर रहेछ, अलि यता रोकिदिन्छु म
यही रोकिदिनु। त्यस्तै राइडै कता कता म अहिले त झन् रेट नि लास्ट डाउन भएन रे।
है। रेट त त्यही हो। ए ऊ त्यो यार त्यो क्याटस रहेछ नि त, कति पर्दो रहेछ त्यो क्याटस? कति दिन भयो? 45 हो नि।
के हुन्छ हस्।
ए हस्, thank you. हुन्छ हस् हुन्छ। ल केटा यसमा पनि टिप्स आएको अवस्था, टिप्स चाहिँ आउँछ केटा। ऊ यो के अरे क्याटक्स किन्न पऱ्यो यार, त्यो हामीले बोलेको त्यो रिटर्न आउँछ नि। अब फेरि बच्चै छैन कहाँ कसलाई किन्दैन रे होइन। ए होइन भने मतलब मलाई नै मनपर्छ, एक दिन किन्छु होला सायद। यहाँ पाउँदो रहेछ। ल कसैलाई चाहिएको छ भने छुनुमुनु किड्समा आउँदा हुन्छ टोखा टाइट। ल केटा पार्सलको राइड आयो यार, एकैछिनमा 2 मिनट लागेन लाग्न चाहिँ, तर अब तपाईँको के सामान हो? हेलो ए हुन्छ हुन्छ हस्, मैले त हजुरलाई भनेको थिइनँ। हुन्छ हुन्छ म लोकेसन आउँदैछु ल। हुन्छ हस्। म्यामले यहाँ कल उठाएर मैले त तपाईँहरूलाई भनिरहेको थिएँ नि त के सामान हो थाहा छैन भनेर, म्यामले नि सुन्नुभएछ अनि त्यसपछि लुगा हो भनेर भनिदिरहेको क्या। ए बा बिजोगै हानिदिन्छ नि यार, थैट ल चल्यो। तर फेरि एउटा कुरा चाहिँ म भनिदिन्छु है, मेरो के अरे भिडियोहरू धेरै जस्तो बच्चाहरूले हेर्छ है, त्यो भएर म दादा दादा भनेर नि त्यसरी नै भन्ने हो। त्यो मलाई देखेर फेरि त्यो बाइक ए बटार्ने चाहिँ होइन है केटा, म अब मेरो त त्यही हो होइन, दादाको फेरि अर्कै छ दुनियाँ, यो मोटो भ्लग यो ह्यान त्यान भन्ने, अनि त्यसपछि आफ्नो छुट्टै राइड स्टाइलमा चाहिँ, त्यही भएर मलाई देखेर नचलाउनु होला। आजकल मैले सबै भिडियो हालिदिनु थालिरहेको छु, त्यही भएर कहिलेकाहीँ चाहिँ म यसो भिडियो एडिट गर्दाखेरि आफैले यसो हेरेर हुन्छु क्या, अनि त्यही भएर भनेको। ओइ झन्डै ठोकेको यार, थैट। ल केटा हामी लोकेसनमा चाहिँ आइपुग्यो अवस्था है। कहाँनिर हो भन्दाखेरि यहाँबाट भित्र रहेछ र चाहिँ। हेलो हजुर, म लोकेसनमा आइपुगेको थिएँ। ए हजुर, ए हजुर हजुर अँ हुन्छ। ल केटा म्याम चाहिँ आउँदै हुनुहुन्छ अरे, लुगा पसल छ भन्ने पनि थाहा रहेछ, भनेपछि यतैको मान्छे हुनुहुँदो रहेछ। ऊ यो त घरै लुगा पसलको रहेछ त्यहाँ, ऊ वहाँ माथि पनि केटीहरूको लुगा छ, यता मुनि चाहिँ केटाहरूको लुगा रहेछ। ए फ्याक्ट्री रहेछ जस्तो। अनि हो यो घरै फ्याक्ट्री रहेछ यार लुगा बनाउने। ऊ त्यहाँ लेखा नि रहेछ, के हो यो? आरिस्ता तपाईँ हो? मान्छे नि यहीँको रहेछ नि यार। पेट ओहो माथि चढाइदिएँ त मैले त। लोकेसन राइट हाल्नु भएको छ?
कपन दुर्गा मन्दिरै हो है।
यसलाई कसरी झुन्डाउनु त, यताबाट झुन्डिन्छ होला सायद
खोलिदिनु भयो नि हुन्छ, गाह्रो हुन्छ।
है, खोल्दैन पर्ला। ए तर के अरे खोल्यो भने फेरि तल लत्रिन्छ, यत्तिकै ठिक छ। यो बिल्डिङै पुरै लुगाको हो क्या हो?
तल छुट्टै पसल माथि छुट्टै हो।
ए पेमेन्ट यतै हो, पाउनु ल। 105 हुन्छ हस्।
है।
ए हुन्छ हस्, thank you. हुन्छ ल केटा हो, यो राइड पनि कम्प्लिट त भन्दिनँ म, अब कम्प्लिट गर्न जाँदैछु। अरू भने त्यस्तै हो थैट है। अब फेरि इनड्राइभमा राइड त उठाउनुहुन्थ्यो, खै के गर्ने के गर्ने, बिजोग चलिरहेको। इनड्राइभको त तपाईँको यो अस्ति त्यो के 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 भएपछि त ओफो, हाम्रो ब्रदरले फेरि कस्तो तरिकाले कस्तो यार, यस्तो बाइक यस्तो तरिकाले चलाएको देख्यो भने कस्तो माया लाग्छ यार, नराम्रोसँग लुकिङ ग्लास त्यस्तै बिजोग तरिकाले चलाइदिने क्या। यो बाइक त अनि खतरा बाइक हो नि केटा हो यार। इनड्राइभ हेर्नु पर्ला जस्तो, टिकटक चाहिँ खोलियो त। ओके सो एभ्री वान यार, म चाहिँ अहिले यता यो चक्रपथको ठ्याक्कै चोकतिर साइडमा आइपुगेँ होइन। अनि त्यसपछि के अरे पानी पर्न आँटिरहेछ यार। अब कपन जाने बेलासम्म हेरौँ के हुँदो रहेछ, नत्र चाहिँ दादा घरतिर फरार हुन्छ है त। सट्ट लाएर ओहो पानी पर्न आँटिरहेछ। अरू भने चाहिँ त्यस्तै हो। माथि हेर्नु न, हेट घाम पनि अलिअलि लागिरहेको जे होस्। हेट लैला रे लैला, यहाँ हेर्नु त पानीको छिटाइ, पानी परिछ, अलिअलि पानी परिरह, प्लेन पनि उडिरह, घाम लागिरहेको थियो होइन। ल अहिले त आम्मामा थैट बिजोग हानिदिरहेको यार। ल उता त पानी आएको छ क्या। म जहिले धुम्बारेमा आउँदाखेरि, ल पुरानो भ्युवर्सहरूलाई याद छ भने होइन, चट्ट लाएर म धुम्बारेमा आउँदाखेरि होइन पानी परेको थियो, चाबिलमा पानी परेको थिएन, फेरि उता केवलटारमा पानी परेको थियो क्या। एत्तेरिका तैट बिजोग हानिदिने यार। I remember के भयो, I remember that day भन्न आँटेको थिएँ, यहाँ के भयो के भयो माटो नि। यो ग्लोभ्सले पनि कहिलेकाहीँ त्यस्तो धोका दिन्छ नि। ना करके प्यार हमेसे कर बैठे। ल केटा मस्ती मजाक चलिरहन्छ होइन। अब चट्ट लाएर अब पानी पऱ्यो भने चाहिँ पानी पऱ्यो भन्छु, पानी परेन भने पानी परेन भन्छु। अनि आजकल दादाको खुब चलपल चलिरह केटाहरूलाई थाहा छ, किन भन्दाखेरि दादाको मुड अफ छैन, त्यही भएर भ्लग इन्जोय गर्नु होला। अनि त्यसपछि मुड अफ के अरे भ्लग नआदिन चाहिँ दादाको मुड अफ रहेछ भनेर बुझ्नु ल। हस् हस् भनिदिनुहोस्, किन भन्दाखेरि म अब बारम्बार बुझाइरहन सक्दिनँ क्या, म थाकिसकेँ। म बस अब मेरो मन मर्जीले भ्लग गरिदिन्छु, त्यही मात्रै हो। किन भन्दाखेरि मैले यो कुनै त्यो पैसाको लागि गरेको च्यानलै होइन क्या है। अब त्यो अहिले फेरि आइसकेपछि त्यस्तो भन्छ अन्त नभन न होइन, त्यो त मेरो मेहनतको फल हो, त्यो छुट्टै कुरा होइन। तर I just के भन्ने यार, अब त्यसलाई सिम्पल वेमा चाहिँ के भन्दाखेरि सिम्पल वेमा त त्यही मेमोरिज सेयर गर्दैछु होइन। साँच्चै मैले च्यानलमा भनेको छु नि, मेमोरिज भोलि पर्सि यो बोर्ड उडाएर लान्छ हावाले, भोलि पर्सि मेरो भिडियोमा हेर्न पाइन्छ नि त, अनि यो बोर्ड रहेछ भनेर। त्यस्तै हो, ह्याम्स हस्टेलको बोर्डै उडाउनु बेला आउँदैन हावाले अहिले। अनि त्यसपछि हामी बिफोर एन्ड आफ्टर गर्ने। ओइ झोला छ क्यारे यार, अहिले उडायो नि तनाव। ल यार केटा, म लोकेसनमा त आइपुगेँ है, हाम्रो दाइ पनि उता हुनुहुँदो रहेछ। अब यो राइड कम्प्लिट गरेर एकछिन घर जाउँ ल, पानी पनि पर्न आँटिरह, अब एकछिन घरै जाउँ, के बिचबाट बिजोग हानेर बसिरहनु होइन। दाइ हजुर हो, ल आउनुहोस्। हस् thank you हजुर। अँ भइसक्यो पेमेन्ट, भइसक्यो भइसक्यो। ल केटा हो राइड कम्प्लिट है त। ल केटा हो यार, घर जान्छु भनेको एउटा राइड आइदिरहेको क्या, मैले त एक्सेप्ट गरिदिएँ यार। टाइट।
एक्सेप्ट गरिदिएको गर्न चाहिँ, तर खै त मान्छे चाहिँ यार हुनुहुन्न त। होप पानी पर्न आँटेर के अरे भाग्न आँट्नु भएको क्या आमा? मलाई त्यस्तो लाग्यो क्या, अनि त्यही भएर कुद्दै आउनु भएको रहेछ। अनि ल केटा आमालाई भेटियो यार। तेरिका
पानी पाउन आँटेपछि त आँटिहाल्यो, पहिरो अहिले भोलि म त बिजोग भइहाल्छु नि।
अँ त्यही भएर नै भने मैले नि। ल केटा पानी पर्न आँटेर आमाले नि भनिहाल्नु भयो, त्यही भएर आमा र म घरतिर चल्दिनँ आँटेको। ल बाई बाई। कस्तो फोटो पो खिचिरहेको रहेछ जस्तो यार अघिदेखि। ल केटा हो कहाँ कहाँको रेकर्ड भयो थाहा छैन, पानी पर्न थालिसक्यो है। अब अहिले घर गएर हेर्छु भिडियो, अर्कै भिडियो चाहिँ भयो जस्तो लाग्यो, के अरे फोटो चाहिँ खिच्यो जस्तो लाग्यो मलाई। थैट ए वान छ। बाटो
हो, बाटो साँच्चै हो,
बन्दै छ जस्तो लागिरहेको थियो क्या, अनि त्यही भएर
यो बाटो जस्तो अहिले कहीँ छैन बाटो।
है। आमाए आमाले त खतरा गफ हान्नुहुँदो रहेछ। ओफो ल यार केटा अलिअलि पानी परिरह अहिलेसम्म चाहिँ, धेरै ठुलो त पानी परेको छैन।
अस्ति चुनावलाई टालिसकिहाल्यो नि,
अँ मलाई पनि त्यस्तै लागेको थियो क्या, के अरे चुनावभन्दा अगाडि त यो बाटो बन्द थियो नि त।
बिचरा भोट पाउँछु कि भनेर टालिहाल्यो, भोट कसले पायो पायो।
आइया आमाले हँसाइदिरहेको। ल केटा पानी पर्न थाल्यो, तपाईँले देखाइरहनु भयो होला त। आमामा त यहाँनिर आयो कि इन्टरनेट कनेक्सन छैन भनिदिन्छ फेरि
ल के पो जुधेछ ल,
थुक्क फेरि। ए जुदी नै हालेछ नि।
त्यो चाहिँ काटेर अझै छिरेर यो बाहिरै आयो भने नि है,
थेत्तेरी पानी पऱ्यो होला यस्तो गरिदिन्छ नि यार। अब यहाँबाट झन्दा नि यताबाट जाउँ, यता तलबाटै छिर्नु पर्ला। यो पानीमा बसेर काम।
बाटो गरेर कुद्दी निस्किने फेरि
अँ अब त्यही चाहिँ गर्नु पर्ला, यहाँनिर फसिने भइयो क्या। अनि अलिअलि परिरहेछ, आमा र म चाहिँ रुच्दै हिँडिरहेछौँ होइन त आमा?
फेरि ठ्याक्कै स्कुलको त्यहाँ पऱ्यो।
अँ भने ठ्याक्कै पानी परिदिरहेको क्या, आमालाई अलिकति भिजाइहाल्यो नि। अब दादाको लाइट बल्छ, अब यहाँ झिलिमिली बल्छ अब त टलाएर त।
यस्तो देख्दा देख्दै गएको के गर्नु,
हजुर
यस्तो धुम्म देख्दा देख्दै गएको।
अँ म चाहिँ बिहान तपाईँको घाम लागिरहेको थियो, त्यही भएर बाहिर निस्केको पानी परिदिरहेको। बिजोग यहाँ त ठुलो पानी परेको रहेछ यार। थैट तेरिका। ओ my God, पर्यो है पर्यो, पानी पर्यो, पानी पर्यो है, पानी पर्यो केटा, पानी पर्यो।
हो यहीँ रोकिदिनु मलाई, झन् पुर्याउनै पर्दैन।
ल आमा चट्ट लाएर
ग्रिन तारा
ग्रिन तारा जानु पर्दैन रे है।
जानुभन्दा आफ्नै घर जानु छिटो हुन्छ। पैसा चाहिँ यस्तो छ है,
ओहो खै हेरौँ अब चान्चुन छ कि छैन।
जाने भन्ने लाग्यो है। बेलुका बिहान चाहिँ हुँदैन, बेलुका चाहिँ हुन्छ भन्ने लाग्छ।
म फेरि बेलुकै निस्किन्छु आमा, के गर्नु बिजोग छ नि। यो सामान त आमा मेरो पर्सै निकाल्नु पर्ने भयो। ल आउनुहोस्, हस् धन्यवाद। ल आमा छिटो जानु, पानी परिसक्यो।
ए मलाई हतार गर्नु पर्दैन, म उहीँबाट छिरिहाल्छु।
ल केटा यो राइड पनि कम्प्लिट भएको अवस्था हुन्छ। ल केटा दादा अब घरतिर भाग्यो, अहिले एकछिन भेटौँला अब यसो बिच बाटोतिर। थैट एउटा छोटो मिठो अपडेट दिउँ है त। तपाईँहरूले देखिहाल्नु भएको छ पानी परिरहेको छ है। अनि त्यसपछि पानी पऱ्यो भने मैले राइड हान्नु मिल्दैन, अनि त्यही भएर मैले अहिलेलाई चाहिँ मैले भ्लग पज गरिदिएको छ होइन। पजै भनौँ न, अहिले मैले इन्ड गरेको छैन। अब पानी रोकियो भने चाहिँ म बेलुका एकछिन राइड हान्छु होला, नत्र आजको दिन यस्तै भयो यार, खतरा भइरहेछ क्या मासतिर नि। हैट, अर्काले चाहिँ यस्तो देखिरहेछ है। Okay, welcome back to the vlog of the day होइन। चट्ट लाएर अब अहिलेलाई चाहिँ ओइ के भयो, ए सटर पो लागेको रहेछ। अहिले चाहिँ अब पानी पऱ्यो नि त आज, त्यही भएर बिजोग चल्यो। ल केटा, यसपछि मैले भोइस ओभर गरेँ होइन। हिजो चाहिँ अब तपाईँहरू कस्तो भयो भन्दाखेरि म अब तपाईँहरूलाई थाहा छ राइडको भ्लग मात्र हाल्छु, अनि त्यसपछि अब बाहिरतिर नि घुम्न गइएन। अनि त्यसपछि म अहिले चाहिँ सिधै घर जाँदै थिएँ यो अलिकति यसो मिठाईहरू लिएर। अनि यस्तो भइरहेछ अहिले चाहिँ मैले अब तपाईँहरूलाई डेली भ्लग चाहिँ दिइरहेको छु, तर कस्तो भन्दाखेरि सिचुएसन अनि त्यसपछि के अरे मोमेन्टहरू अहिले फरक छ क्या, पहिलाको भन्दाखेरि, पहिलाको भन्दा धेरै फरक छ। अनि पुरानो भ्युवर्सहरू पनि छन्, त्यही भएर उहाँहरूले त अलिअलि बुझिसक्नुभयो। अनि त्यही भएर म फ्यामिली भ्लग अनि त्यसपछि डेली भ्लगमा नि हल्का अब सिफ्ट भइदिउँला होइन, तर बस अलिकति यसो टाइम चाहिन्छ। अनि त्यसपछि भ्लगहरू चाहिँ आउँदै जानेछ होइन। किन भन्दाखेरि यो भ्लग ह्यान त्यान तानतुन भन्दाखेरि पनि एउटा मेमोरिज सेयर मात्र हो क्या। अनि यो सर्ट्सहरू ह्यान त्यानहरू अपलोड गर्ने कारण चाहिँ अब हल्का हाइपमा आउनको के अरे रिजनहरू अनि त्यसपछि त्यसले गर्दाखेरि मात्रै हो। अब पहिला त्यत्तिकै हालेको थिएँ अनि त्यसपछि हाइपमा गयो नि त, त्यही मात्रै हो कुरा। ल केटा, आजको भ्लग चाहिँ यस्तै यस्तै गरी इन्ड भएको अवस्था है। अब आज फेरि अहिले त म भोइस ओभर गरिरहेको छु, त्यही भएर आज फेरि न्यू डे न्यू भ्लग गर्नेछु। त्यति दिनसम्मको लागि चाहिँ अब सबैलाई bye bye, good night, sayonara है त।
Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah.